हिँड्नु न जाम हिँड्नु न भनेर छोराले बाउको खुट्टामा ढौवार्ने। धोबी खोलामा गएर खेत रोप्ने, कल्से पन्ध्रमा गएर खेत रोप्ने। यति बेला त आधा मेलो हो, अहिलेका छोराछोरी बल्ल उठ्छन्। अहिले छोराछोरीको सुखी जमाना आएछ। सुखी जमाना हो कि दुखी जमाना हो कि बाबु, अघिको खानाले दह्रो पाखुरो थियो, अहिलेको खानाले के छ, बल्लर त्यो ब्रोइलर कुखुरो जस्तो त्यस्तै छ। हुन त ती थुपुक्क बसेका छन्, यति भुँडी लगाएको छ, लाए पनि अब तगडा हेरेर हिँड्न सक्दैन नि। आजकल त त्यो गेम खेल्ने भन्छन्, अनि यसै गर्छन्, हेरिरहन्छन्।
उयो मोबाइलमा बोले।
मोबाइलमा यसरी हेरिरहन्छन्। टिभी भए पनि टिभी हेर्दैन छोराछोरी, दुडा छोराछोरी। आजकलका छोराछोरीले खायो भने गाली गर्नु छ। हामीले त दुध त चुस्ने, भात त उकाल्ने, ए यस्तो यति धेरै घिउ हालिदियो कि हामी त खान्नौँ भने कलर थियौँ। कहाँ कहाँ गोठ हुँदाखेरि ती भैँसिया पाडालाई त पिठो खुँडेर लाने नि, त्यो पिँडो पिँडो एउटा पिँडो एउटा पिँडो अरे हालिदिने, त्यसो गरेर लाने। यो पिठो अलि पकाएर लगेदेखि यो बुहारीले खान्छ। आजभोलि त अब सल्लाहबल्लै छ नि होइन। भात खान हो परेली लाएर भात खान जाने, यहाँ भात खान बसेपछि यो थाम लिप्ने, अनि त्यो के अरे थाला एउटा आगो ल्याएर झैँ पानी हाल्ने अनि लाने, त्यस्तो थियो नि बाबु।
तपाईँको पालामा पानी लिन कहाँ जानुहुन्थ्यो आमा?
ओहो, पानीको त दुःख थियो बाबु।
अहिले तपाईँका घरमा बिजुली पनि छ, वाइफाई पनि छ,
वाइफाई पनि छ, वाइफाई पनि छ। यसरी यसरी हेर्न मन लाग्यो, जहाँसुकैको देखियो छ।
तपाईँले नै हेर्नुभयो?
अब मैले नि हेर्छु नि बेलुका।
के हेर्न मन लाग्छ त्यसरी हेर्दाखेरि?
मैले त इन्द्राणी मात्रै हो हेर्ने, अरू हेर्दिनँ। पेट भर्नलाई त अहिलेको त त्यही भातै त हो बाबु। अघि अघि त ए कुन बुट्टा मकै पाक्यो छ, त्यही बुट्टा मकै ल्याएर खाने। अहिले त छोराछोरीले नि हामीलाई पनि त्यो बाहन बसाल्न ढिलो लाग्ने, भात पकाउन चाँडो लाग्ने हो, त्यस्तो छ। अहिले त अरू त के छ र, दाल भात, ए आज तरकारी छैन, आलु फेरि आलु सबै कुरो नाख लाग्छ, आलुको नाख लाग्छ। कोदो रोप्न जाने, घाँस काट्न जाने बिहान। अब यति बेला त कहाँ कहाँ पुगेर घाँस ल्याएर आएर वन गएर दाउरा ल्याउने। अहिले त ग्यास छ, ग्यास भएपछि एक दिन ग्यास सकियो भने ए क्यारे पकाउने हो भन्ने दिन आएछ। पखरा गएर तल माथि तल माथि अरे बस्दाखेरि मेरो खुट्टा सुन्निएर यत्रो भए, ए म त बस्दिनँ। अनि उहाँ न औला न के भयो, झुपुक्क निद लाग्ने। तिनीहरूले आगो फुकेका छन्, आगो के नि ग्यासमा पकाएका छन्, मलाई वाक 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 आउने त्यस्तो भयो। अघि त चाँदीका मोहर हुने, बाले थुप्रै थुप्रा थुप्रै थुप्रा अरेर गन्ने, एउटा थुप्रो यत्रो छोडेछन्, ए दाइ यता आइज त, मलाई तिमी भन्ने, मैले दाइलाई त भन्ने, यता आइज त दाइ भन्ने। अनि मैले त यति पैसाको थुप्रो, आजकल पैसा थुप्रो पाएको छु भन्छ नि त, भन्दैन नि।
भन्दैन।
अनि त्यहाँबाट यत्रो पैसा थुप्रो छ, म बटौली जाने भनेको छ, लैजा है दाइ भन्ने। मलाई के ल्याइदिन्छ नि त्यति बेला। आजले लुगा भन्ने भने बाबु गड्डा लगाएर फाले नि हुन्छ लुगा। आज लुगाको अनगन्ती छ। एउटा पर्याखी सारी र एउटा ढाकाको एउटा पचौरा, ए कहिले तिज आउँछ र ओढ्ने हो, त्यस्ता दिन आएको थियो कि। बाले त के गर्ने हो त्यति बेलाको त जोत्ने, जोत्ने खन्ने खेती लाउने। मलाई पनि बेलुका खुसी लाग्ने बाबु।
किन सोध्यो होला भने जस्तो झ्याउ झ्याउ त लागेन।
अब होइन, लाएन बाबु, त्यसरी लाएन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 346औं श्रृङ्खलामा आज हामीले 2001 सालमा स्याङ्जाको झारखोला चिलाउनेबासमा जन्मेर 22 वर्षमा विवाह गरी कास्कीको पुम्दी कालाबाङ आउनुभएकी 80 वर्षीय बामादेवी विक आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारले नै बितेको रहेछ।
माइतमा पनि बा आमाको माया ममतामा हुर्केर खासै दुःख कष्ट गर्नु नपरेको बिका आमाको जब बिहे भएर कालाबाङ आएपछि भने दुःख र कष्ट बिहोर्नु परेको, रातमै उठेर ढिकी जाँतो गरेको, मेलापात घाँस दाउरा गरेको, पानीको भने साह्रै दुःख परेको, धेरै टाढा टाढासम्म पानी खोज्न भौतारिनु परेको, त्यो बेला आफूहरूलाई अरू जातले हेप्ने गरेको र आजभोलि तिनै हेप्नेहरूसँग सँगै बस्ने गर्दा भने गौरव लाग्ने गरेको बताउने बिका आमाले आफ्ना पालामा धेरै मेहनत गर्ने गरेको, तर आजभोलिका मानिस अल्छी भएको देख्दा साह्रै मन दुख्ने बताउनुहुन्छ। हाल पनि आफ्नो घरधन्दा आफै गरेर दिन बिताइरहनु भएकी बिका आमा अहिले सुख र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै बाबु।
कति वर्षको हुनुभयो?
म 1 सालकी हुँ बाबु।
ए 1 सालकी। ए अनि अहिले स्वास्थ्य कस्तो छ नि तपाईँको?
अहिले स्वास्थ्य कस्तो हो नि, यो कन्यातिर अरू कुरो मलाई त अपुर केही छैन। यो कन्यातिर अनननन्न ज्वरो जस्तो हुन्छ।
औषधि खान पर्छ पर्दैन?
औषधि प्रेसरको खाइछु, अलि हल्का हल्का प्रेसरको खाइछु।
ए अनि पेट भर्न अहिले के खानेकुरा खानुहुन्छ नि?
पेट भर्नलाई त अहिलेको त त्यही भातै त हो बाबु। अघि अघि त ए कुन बुट्टा मकै पाक्यो छ त्यही बुट्टा मकै ल्याएर खाने। अहिले त छोराछोरीले नि हामीलाई पनि त्यो बान बसाल्न ढिलो लाउने, भात पकाउन चाँडो लाग्ने हो, त्यस्तो छ। अहिले त अरू त के छ र, उ दाल भात, ए आज तरकारी छैन, आलु, फेरि आलु सबै कुरो नाक लाग्छ, आलुको नाक लाग्दैन।
जे तरकारीमा पनि आलु मिसाउनु।
आलु ठिक हुने के।
अनि अहिले यो उमेरमा खानेकुरा तपाईँको वयसमा खानेकुरा र अहिलेमा क्या धेरै र थोरैमा कति फरक आइछ नि?
फरक छ नि। बैंसा त अब जतासुकै काम गर्न जाने, खेत रोप्न जाने, कोदो रोप्न जाने, घाँस काट्न जाने बिहान। अब यति बेला त कहाँ कहाँ पुगेर घाँस ल्याएर आएर वन गएर दाउरा ल्याउने। अहिले त ग्यास छ, ग्यास भएपछि एक दिन ग्यास सकियो भने ए क्यारे पकाउने हो भन्ने दिन आएछ। नत्र उहाँ धोबी खोलामा गएर खेत रोप्ने, कल्से पन्ध्रमा गएर खेत रोप्ने। यति बेला त आधा मेलो हो। अहिलेका छोराछोरी बल्ल उठ्छन्। अहिले छोराछोरीको सुखी जमाना आएछ। सुखी जमाना हो कि दुखी जमाना हो कि बाबु, अघिको खानाले डह्रो पाखुरो थियो, अहिलेको खानाले के छ, बल्लर त्यो ब्रोइलर कुखुरो जस्तो त्यस्तै छ। हुन त ती थुपुक्क बसेका छन्, यति भुँडी लगाएको छ, लाए पनि अब तगडा गरेर हिँड्न सक्दैन नि। नत्र अब जहाँ भने तहाँ, जे भने त्यही गरिन्थ्यो कि। आजकल त खुट्टा लुला हुँदो रहेछ नि, हिँड्नै नसकिने।
अहिले यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
मैले त यिनै भाँडा माझ्ने, त्यो एउटा भैँसी छ त्यसलाई घाँस यिनी छोराछोरीले घाँस काट्छन्, त्यही घाँस लगाएर हालिदिने। यिनैका यही भाँडा माझ्ने, घर कसेर गर्ने, त्यति हो। अब
तपाईँका उमेरका आफ्ना दौतरी हुन्छन् नि, आफ्ना उमेरका बराबरका मान्छेहरू यहाँ वरिपरि कतिका हुनुहुन्छ?
हजुर। औ पारी छ एउटी, कहाँ के अरे देउरानी पारी छ। पारी अब दुईटा छन्।
मैले सोध्न खोजेको त्यस्ता आफ्ना उमेरका मान्छेहरू भेट भएर गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन?
म त लाउँदैन बाबु, यताउति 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 यसै गफ गरेर म बस्दिनँ, घरि त्यता जान्छु घरि त्यता जान्छु। अनि यिनै छोराछोरीलाई नि गाली गर्छु, ए के काम गरेका हौ तिमीहरूले, यिनीहरूले काम गरेको, यी साना छोराछोरीले काम गरेको मलाई मन पर्दैन।
तपाईँ अहिले 80-81 वर्ष भएर पनि आफै खटिनुहुन्छ।
म त यसैलेसम्म काम नगरे हुन्थ्यो नि भन्छन्। म त खुल्दुल खुल्दुल मन हुन्छ, उता जान्छु, कान्छा छोरा कहाँ पोखरा गयो कि पोखरा गएर तल माथि तल माथि अरे बस्दाखेरि मेरो खुट्टा सुन्निएर यत्रो भयो। ए म त बस्दिनँ। अनि उहाँ न औला न के भयो, झुपुको निद लाउने। तिनीहरूले आगो फुकेका छन्, आगो के नि ग्यासमा पकाएका छन्, मलाई वाक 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 आउने त्यस्तो भयो। म बस्दिनँ केटाकेटी, म जान्छु भनेर त्यो कालीमाटी खोला अडे तासी त दबाई नै सबै मेरो ज्यान त सिनिनिन्न भयो।
त्यो मन पनि एक प्रकारको आफू गाउँमा जन्मे हुर्केको।
अनि फेरि उहाँ ए माथि गयो तल झरो, माथि गयो तल झरो। आफूले त ए ऊ यहाँबाट र ऊ वहाँसम्म, यहाँबाट र वहाँसम्म, ए कति हिँड्दी रहेछ यो बुढी त, भाँडा पनि कति माझ्दी रहेछ भन्छन् कि। उहाँ भाँडा माझ्न पनि मलाई केही झैँ लाग्दैन।
तपाईँ यो उमेरमा यत्रो काम गर्छु, घरधन्दा गर्छु, यताउता गर्छु भन्नुहुन्छ। आजभोलिका छोरी बुहारीहरू ढिलो उठ्छन्, यस्तो घरधन्दा गर्ने पनि खासै क्या नगर्दा नपरे हुन्थ्यो भन्ने सोचाइ राखेका हुन्छन्।
आजकल त के हो के हो बाबु, यिनै छोराछोरीलाई सानालाई मैले गाली गर्छु। आजकल त त्यो गेम खेल्ने भन्छन्, अनि यसै गर्छन्, हेरिरहन्छन्।
उयो मोबाइलमा बोले।
मोबाइलमा यसरी हेरिरहन्छन्। उहाँ टिभी भए पनि टिभीमा हेर्दैन, मोबाइलमा हेर्छन्।
यस्तो अहिलेका तपाईँको घरका कुरा मात्रै होइन कि हाम्रो समाजकै सबै यस्तै भएन।
सबै संसारै
यस्तै भयो। यस्तो भएको देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
यिनीहरूलाई गाली गर्छु, के हो यस्तो, यति बेला गयो कहाँ कहाँ पुगेर घाँस ल्याउने, ए धोबी खोला वा कहाँ कहाँ। अहिले त्यही गएका ठाउँ जान दिनभरि लाएर जान सकिन्न बाबु।
अब अहिले त उमेर पनि
दिनभरि लाएर जान सकिन्न नत्र यिनी छोराछोरीहरूले यी सानो सानासित ए आमा पनि ए प्रेसर बढ्ला भन्छन्, बढे बढ्छ भन्छु, बढे बढ्छ भन्छु। म त यताउति यताउति ठिक्क ए फलानासित यसरी बात मारेर बस्न पाए हुँदो लाग्दैन बाबु। उही आफ्नो धन्दा जता छ त्यतै गर्ने। यी अस्ति नातिनीले स्कुलमा बोलायो कि, बोलाएर अब जुन हेऱ्यो त्यस्तै छन्, जुन हेऱ्यो त्यस्तै छन्। जेठा नागरिकका हजुरबा हजुरआमा भेला हुने भनेर बोलाएको, अब जुन निक्लन्छन् अब एकै दरे छन्। नातिनीलाई पनि चिनिनँ। यहाँ आउँदाखेरि कति 6 बजे बसमा आएको, दुईवटा कुकुर छन्, ती कुकुर मलाई उहाँ तल लिनु गएका। अनि फेरि यो भैँसी वहीँ वहीँ कराएर त्यहाँ आउँदाखेरि त्यस्तो थाहा पाउने, कराएर धुन्द मर्ने। अनि घर आएर ए लौ किन हो यस्तो अरेका अब भन्छु। अनि त्यहाँबाट जुठो भाँडो यताउति सर समार अरे यति भैँसीले दिन्थ्यो त्यो दुहेर ल्याएर अनि तिनीहरू एक कोदो रोप्ने भनेर गएर छ। अनि तिनीहरू आउँदाखेरि ग्यासमा दाल बसाले, चुल्हामा भात बसाले, अनि तिनीहरू आउँदाखेरि खान्की ठिक भन्दा कि। अब खान्की अर्न पनि मैले कसरी अर्ने होला भन्ने लाग्दैन कि।
हुन्छ, यो कुरा अब एकछिन पछि गरौँला आमा। तपाईँको धेरै पहिलातिर गएँ म। तपाईँ जन्मेको कहाँ हो?
जन्मेको त झारखोला।
कहाँ हो आमा यो झारखोला भनेको?
चिलाउने भाटी।
स्याङ्जा?
स्याङ्जाभन्दा अलि माथि हो।
चिलाउने भाटी झारखोला। त्यो तपाईँ जन्मेको घर कस्तो थियो त्यतिखेर?
हाम्रो घर त जन्मियो घर त ठिक थियो बाबु। ए
पहिला यतातिर प्रायः जसो मान्छेहरूका घुमाउने घर क्या त्यस्तो देखेँ, तपाईँको त्यतातिर कस्ता घर हुन्थे?
घुमाउने घर छैन,
यस्तै यस्तै धनसरी घर थिए?
यस्तै घर थियो।
ए को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर त हामी त दुईवटा दाजुबहिनी मात्रै हौँ। अनि दाजुबहिनी मात्रै हौँ, बल्ल बल्ल छोराछोरी नै हुँदैनन् कि हुँदैनन् भन्दा दुईवटा छोराछोरी पाएर दाइ र म मात्रै हौँ। अनि दाइका पनि चारवटा छोरै छोरा जन्मे, छोरी जन्मेन। अनि म त सबैको पियारी भएँ कि। पियारी।
भनेपछि तपाईँको बुवा आमाका सन्तान जम्मा दुईजना, एउटा छोरा एउटा छोरी। त्यो एउटा छोरा एउटा छोरीलाई तपाईँलाई र तपाईँको दाइलाई हुर्काउन तपाईँको बाले तपाईँकी आमाले गरेको दुःख के के देख्नुभयो?
दुःख त्यतिखेर त सुखी जमाना के अरे, हामी त अब छोराछोरी दुईवटा छोराछोरी, आजकलका छोराछोरीले खायो भने गाली गर्नु छ। हामीले त दुध त चुस्ने, भात त ओगाल्ने, यस्तो यति धेरै घिउ हालिदियो कि हामी त खान्नौँ भने कलर्थ्यौँ कि। कलर्थ्यौँ। आजकलका छोराछोरीलाई के छ र बडा निक्लो भात खानु छ, त्यही पनि खायो भने गाली गर्नु छ। ए
सबभन्दा बढी क्या आमा, अहिले यो तपाईँ आफै 81 80 81 वर्षकी हुनुभयो होइन?
हजुर।
यो उमेरमा आज तपाईँको आँगनमा बसेर तपाईँ र म गफ गर्दा आफ्नो आमालाई बालाई आजभोलि कतिको याद आउँदो रहेछ, तपाईँलाई कतिको आउँछ?
हजुर। आउँछ नि बाबु, आउँछ नि। एउटा दुःख बिर्साउने ठाउँ, आमा बाबुको दुःख बिर्साउने ठाउँ।
सबभन्दा बढी आमाको के याद आउँछ तपाईँलाई अहिले?
आमाको हामीलाई त यी यहाँबाट जाँदाखेरि आमाले भन्दा पनि बाले साह्रै माया गर्ने के, ए मेरो बाबुको त खुट्टा पनि कति तातो भएको छ नि, हिँडेर आयो कि होइन। आजकलको जमाना त आजकलको फुलको तेल खाने भन्छन्। मैले छोराछोरी यति के अरे छवटा छोराछोरी पाल्दाखेरि पनि एक हप्ता घिउ ल्याएर राखिदिन्थेँ, तेल चुप्रेदेखि पनि सन्चो हुन्न भन्ने, तेलाको त्यो खान खाए सन्चो हुन्न भन्थे, त्यस्तो भन्थे। आजकल त ए त्यही फुलको तेल त मिठो हुन्छ, अलि लाउने अरे खाने अब भनिन्छ, त्यसको टेस्ट पनि छैन नि। खाना त खाइन्छ तर टेस्टै छैन कि त्यो। अब यी भाँडा उँधो लगाएको पनि च्याप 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 मान्नै नसकिने हुन्छ कि, त्यस्तो हो कि।
सानो हुँदा तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो नि?
त्यतिखेरको त कपडा भन्ने त बाबु साह्रै दुःख थियो, कपडा भन्ने साह्रै दुःख। यसै हाम्रा औधी चाँदीका मोहर हुने, बाले थुप्रै थुप्रा थुप्रै थुप्रा अरेर गन्ने, एउटा थुप्रो यत्रो छोडेछन्, ए दाइ यता आइज त, मलाई तिमी भन्ने, मैले दाइलाई त भन्ने, यता आइज त दाइ भन्ने। अनि मैले त यति पैसाको थुप्रो, आजकलकाले पैसा थुप्रो पाएको छु भन्छ नि त, भन्दैन नि।
भन्दैन।
अनि त्यहाँबाट यत्रो पैसा थुप्रो छ, म बटौली जाने भनेको छ, लैजा है दाइ भन्ने। मलाई के ल्याइदिन्छ नि त्यति बेला। आजले लुगा भन्ने भने बाबु गड्डा लगाएर फाले नि हुन्छ लुगा। आज लुगाको अनगन्ती छ। एउटा पर्याखी सारी र एउटा ढाकाको एउटा पचौराले ए कहिले तिज आउँछ र ओढ्ने हो, त्यस्ता दिन आएको थियो कि। खानेकुरो अहिले त 1000 रुपियाँ लाने हो भनेदेखि 1 किलो चिनी र के अरे आलु खतरा खुत्रुली त छैन बाबु। त्यति बेला त के अरे 20-30 रुपियाँ लाने हो भने त खानेकुरो नि आउँथ्यो आउँथ्यो कि। आजकल त ऊ पैसा पैसा छ भन्ने, अरू कुरो केही पनि छैन।
तपाईँका सानो हुँदा साथीहरू कस्ता थिए नि?
ए साथीहरू त अब थिए।
ती साथीहरूसँग के खेल्नुहुन्थ्यो त्यतिखेर? खेल्ने कुरा?
खेल्ने कुरो त के खेल्ने, यो वन जाने, दाउरो घाँस अर्ने, आम्ने।
कति वर्षदेखि त्यो गर्नुभएको नि त्यस्तो दाउरा घाँस?
दाउरो घाँस त होइन, सानो छँदा त हामीलाई त अब बाआमाले दुईवटा छोराछोरी मात्रै पुल पुलाए। अलि ठुलै भएपछि अनि यसो अब त जान्छौँ भने कल अर्ने भएपछि अनि बल्ल हिँडेको।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पाइएन बाबु पढ्न त। कालो अक्षर कस्तो यो बस आउँछ, कहाँ जाने हो कहाँ जाने हो थाहै छैन।
तपाईँको दाइले पढ्नुभयो पढ्नु भएन नि?
दाइले नि पढेन दाइ।
त्यतिखेर त्यसो भए तपाईँको त जन्मेको तपाईँको माइतमा त्यहाँ वरिपरि पढ्ने चलन थियो कि थिएन?
त्यति बेला थिएन बाबु, पढ्ने चलन थियो।
ए।
त्यति बेला थिएन पढ्ने चलन, पढ्ने चलन थिएन। अनि आएपछि अब सानो सानो छोराछोरी भयो। अनि
कति वर्षमा बिहा भएको तपाईँको?
22 वर्ष हो बिहे भएको।
22 वर्ष। ए, भनेपछि अहिले परिपक्व जस बुझ्ने नै भएपछि बिहा भएर छ।
बुझ्ने भएपछि बिहे भयो।
तपाईँ 22 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
श्रीमान त कति वर्ष कति वर्ष।
तपाईँ र श्रीमानको उमेर कति वर्ष फरक हो?
हाम्रो होला 20 वर्ष, 20 वर्षको होला।
10 वर्षको फरक अरे छोराले भन्नुभयो।
हाम्रो दाइको र मेरो, म के अरे दाइ दाइ 12 वर्षका हुँदाखेरि अर्का दाइ जन्मेका, अर्का दाइ खेर गएका 7 वर्षमा अनि म जन्मेको।
भन्नु।
हाम्रो दाइको नि।
त्यो 22 वर्षमा 32 वर्षको श्रीमानसँग बिहा गर्दाखेरि है, 32-34 वर्षको, 12 वर्ष फरक भनेपछि 32-34 वर्ष हुनुहुँदो रहेछ श्रीमान है, छोराले भनेअनुसार चाहिँ।
हजुर।
तपाईँ त 22 वर्ष दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि?
होइन, त्यति बेला त कपडा त लगाथे, सुनावाला सन लगाथे मलाई त।
त्यतिखेर लाउने कपडा जस्तै अहिलेको यसलाई के भन्छन् आमा?
यसलाई चोलो।
चोलो भन्छन्। त्यतिखेर लाउनेलाई के भन्थे आमा त्यो?
हामीले त यस्तै चोलै नलाउने हो, अरू कुरो लाएन।
दुलै हुँदाखेरि?
चोलै हो।
ए।
यस्ता आजकलका बुलुस भए साडी केही लाइनौँ।
अहिले खुट्टामा चप्पल लाउनु भयो, तपाईँले कति वर्षदेखि त त्यतिखेर चप्पल लाउनु थाल्नु भएको?
चप्पल त लाएको हो बाबु।
सानोमै लाउनु भयो?
चप्पल त सानै लाएको, जुत्ता चप्पल त लाग्यो।
ए, नत्र प्राय प्राय पहिलातिर त्यस्ता बा आमाहरूसँग मैले धेरैसँग कुरा गरेको छु। मैले बिहा गरेर कति वर्षपछि बल्ल चप्पल लगाएँ भन्ने आमाहरू धेरै भेटेको छु।
होइन, हामीले त लगाएका छौँ, चप्पल त लगाइयो।
ए, अनि तपाईँलाई बिहा गरेर ल्याउँदाखेरि ल्याएको भित्र्याएको घर कहाँ हो?
यही हो।
घरै यही हो?
ए, घरै।
यो पछि बनाए त्यतिखेरकै घर हो कि पछि यसलाई फेरि सहज बनाउनु भएको?
ए, होइन, यहीँ थियो घर त।
ए, यहाँ थियो?
यहाँ थियो। अनि यहाँको घर घुमाउने घरै थियो। यहीँ थियो।
मैले भने जस्तो बल्ल यहाँ रहेछ।
यहीँ थियो। अनि त्यहाँबाट अब बनाए यहाँको घर भत्काएर अनि त्यहाँ बनाएको।
ए, यो घुमाउने घरमा तपाईँलाई ल्याएर भित्र्याउँदाखेरि क्या आमा, तपाईँको पालामा तपाईँको थरका बिहा गरेर दुलहीलाई भित्र्याउने चलन के के हुन्थ्यो त्यतिखेर?
त्यतिखेर त त्यही अब भित्र हुँदाखेरि त्यही धानका थुप्रा थुप्रा लाउने, अनि बत्ती बाल्ने, यसो यसो अरे भित्र पस्ने, त्यस्तो चलन थियो।
तपाईँले 22 वर्ष भनेपछि आफ्नो बिहा मजाले तपाईँलाई थाहा छ, बुझ्ने हुनुभयो। अहिले पनि छोरा नाति अरू अरूका गाउँतिरका मान्छेको बिहामा पक्कै जानुभएछ। तपाईँको बिहा हुने बेलाको चलन र अहिलेको चलनमा के फरक आइछ आमा?
अहिले त धेरै, अहिले म त केही लेखाले बुढै भएर बिहा गरेको भन्ने नि हुन्छ त्यति बेलाको चलन। यस्तै बुढा दाँत फुक्लेका बुढालाई सानी बालखा बिहा गर्ने जमाना हो नि बाबु। आजभोलि त के भन्छन्, आजभोलि त बाल बिहा भन्छन् नि र दिँदैनन्। नत्र यी आजभोलिका ठिक्क ठिक्क छन् नि ती, अब ती नत्र साना पनि राडी हुन्थे नि, हुन्थे। अहिले त ठिक्कै लौ यस्ता यस्ता बाल बिहालाई बिहा अरे भन्छन् र मुद्दा हाल्छन्। अघि त बुढाबुढीले दाँत फुक्ल्या बुढाले भर्खरकी सानी बालखाले।
मैले तपाईँहरूको जातमा त्यति धेरै आमाहरूसँग कुरा गर्न पाएन आमा है। धेरै जसो यो छेत्री बाहुनहरूको, छेत्रीको भन्दा नि बाहुनहरूको 5-6 वर्ष 7-8 वर्षकी बच्चा बिहा गर्ने, अनि छोरा मान्छे हुने 30, 35, 40 वर्षका है, त्यस्तो धेरै देखेँ।
हजुर।
तपाईँहरूकोमा नि कोही कोहीको त्यस्तो सानो उमेरमा बिहा हुन्थ्यो?
खै हाम्रो त त्यस्तो सानैमा त भएन। हाम्रो त्यस्तो सानै।
तपाईँले तपाईँको थरमा क्या, तपाईँको थरमा तपाईँको आफन्ततिर गाउँतिर त्यस्तरी सानोमा बिहा भएको देख्नुभयो देख्नु भएन?
सानैमा बिहा त हाम्रो जातको त भएन। बाहुनको त सानै सानै सासूले आएर यहाँ यस्तो अर यस्तो अर यस्तो अर भन्न पर्ने त्यस्तो थियो।
अनि अर्को कुरा क्या आमा, तपाईँको यो ल्याएर यहाँ भित्र्याएको घर को को हुनुहुँदो रहेछ त्यतिखेर तपाईँलाई ल्याएर भित्र्याउँदा?
त्यतिखेर त को हुन्थ्यो, ससुरा थिएन, सासु आमै थिइन्, नन्नाहरू थिए, अब बुढा एउटै भए।
ए, एउटा छोरा अनि अरू नन्नहरू रहेछन्।
नन्ना कतिवटी सावडी नन्ना थिए।
अब मैले तपाईँलाई त्यही सासू भएपछि सोध्न खोजेको, त्यो बेलामा बाहुनहरूको कस्ता सासू, एकदम रुखा सासू हुन रहेछन् है। यो बुहारी भनेको मान्छे होइन, यसले खानै पर्दैन, यसले सुत्नै पर्दैन, यसले खालि काम मात्रै गर्ने हो, यो घोटिए घोटिए गर्ने हो भन्ने सोच राख्ने हुँदो रहेछन् बाहुनका।
होइन,
तपाईँहरूको कस्ता हुन्थे?
हाम्रा त्यस्तो भएन। बाहुनका त बाबु गोठ भन्ने भने कहाँ कहाँ गोठ हुने बाहुनका, कहाँ कहाँ गोठ हुँदाखेरि ती भैँसिया पाडालाई त पिठो खुँडेर लाने नि, त्यो पिँडो पिँडो एउटा पिँडो एउटा पिँडो अरे हालिदिने, त्यसो गरेर लाने। यो पिठो अलि पकाएर लगेदेखि यो बुहारीले खान्छ भनेर अर्धानो अर्धानो अरेर पठाउँथे नि बाबु। अर्धानो अरेर पठाउँथे। हिजो तिनले त्यो बुहारीले खाने होइन भने आज आफू थला पर्दाखेरि त्यो बुहारीले हेजाएर दिने हो कि नदिने हो कि दिने मन त दुख्यो छ नि। मलाई कस्तो अरितिस भन्ने मन त दुख्यो छ नि। मन दुखे पनि सार सम्हार त गर्नै परेन। हिजोको कुरो सम्झेर हत्ते भोलि पनि मेरो त्यो दिन आउला र म हिँड्न सक्दैन, यिनले स्याहार गर्न पर्ला भनेर तिनले त्यो बुहारीलाई के सबै छोरा थिएर पो बुहारी आए होइन। छोरै नभए किन बुहारी आउँथे र ती बुहारीलाई हिंसा गर्नु छैन नि, ती छोरी जतिको त्यतिकै हो नि बुहारी होइन। हो त्यस्तो हो के अरे। अघिकाले त सासूहरूले त बाहुनका त लिप्पा तोडेर खानै नदिने।
तपाईँले कति सासु भोग्नुभयो नि?
मैले ठिकैको सासु बेहोरेँ। होइन, सासु त उनले सुग्घर सफा, ए भाँडा पनि सिल्ला बनाउने, के अरे यस्तो लत्ता लुतुर अनि बिहान उठ्यो जहाँ तहाँ कोदो पिन्न पर्यो, धान कुट्न पर्यो। धान कुट्दाखेरि छ्याप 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 छ्याप, अहिले मेसिनले जस्तो कुटेको छ त्यस्तै गरेर कुट्नु पर्थ्यो। राति पनि कोदो पिन्नु पर्यो, मकै पिन्नु पर्यो।
यो घरमा आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो तपाईँले?
पहिलो काम त के, कोदो रोप्ने।
होइन, त्यो कोदो रोप्ने त त्यो पछिका कुरा। त्यो बिहारेर ल्याए पक्कै बेलुका साँझ ल्यायो होला या राति ल्यायो होला कि राति हो तपाईँको बिहारको? तपाईँको पाला त फेरि रातिका लगन हुन्थ्यो के अरे, दिउँसो हो बिहा भएको। अब तपाईँलाई ल्याएर भोलिपल्ट बिहान उठेपछि यो घरमा के के काम गर्नुभएको थियो?
के के काम गर्ने, दैलो पोत्ने, अब भाँडा माझ्ने, त्यही हो, अरू त के गर्ने।
अनि यो ठाउँ क्या आमा, तपाईँलाई लिएर आउँदा यो ठाउँ कस्तो थियो त्यतिखेर?
त्यतिखेर त यो बस चल्दैन थियो नि बाबु।
बाटै थिएन नि।
बाटै थिएन, बस चल्दैन थियो। हामी त हिँडेर जाने, हिँडेर आउने।
कति समय लाग्थ्यो माइत जान?
लाग्थ्यो बिहान के अरे 9 बजे हिँड्ने हो भने बेलुका 6 बजे पुग्न पनि गाह्रो गाह्रो हुन्छ।
अनि यहाँ घरहरू कतिका बाक्ला थिए आमा? त्यतिखेर बाक्ला हुन् कि अहिले बाक्ला हुने घर?
अहिले बाक्ला भयो नि बाबु।
ए, त्यतिखेर पातला घर थिए?
पातला घर थिए, अहिले बाक्ला भयो।
अब यहाँ मैले थाहा पाए अनुसार आमा, यहाँ बाहुनका घर पनि छन्, गुरुङका घर पनि छन्, तपाईँहरूको थरका पनि भए, अरू थरका पनि घरहरू होलान्, सबैका मिक्स रहेछ यहाँ मैले देखे अनुसार।
अहिले माथि माथि दमाई थिए, अहिले छैन। अब कोही घटे पनि बढे पनि भन्ने कोही घर त छन्, घर भए पनि सर्लाको पोखरातिर छन्। अहिले त यही सार्की र ऊ मात्रै छन्, नत्र दमाई जति अब आजकल त पोखराको बजार छ, पोखराको बजारमा गएछ।
मैले तपाईँलाई यो सोध्न खोजेको आमा, त्यतिखेर अब यहाँ गुरुङ, बाहुन, दमाई, तपाईँहरूको थर अनि नेपाली होइन, धेरै थरका मान्छे भए, त्यो तपाईँहरूलाई अरू जातहरूले हेप्ने नहेप्ने कस्तो हुन्थ्यो आमा त्यतिखेर चलन?
त्यतिखेर त कस्तो हुन्थ्यो चलन अब।
सपोज अरूको कुरा नगरौँ, बाहुनहरूले तपाईँलाई हेप्थे कि हेप्दैनथे?
अब बाहुनहरूले त अब भात खान आजभोलि त अब सल्लाहबल्लै छ नि होइन। भात खान परेली लाएर भात खान जाने, यहाँ भात खान बसेपछि यो थाम लिप्ने, अनि त्यो के अरे थाला एउटा आगो ल्याएर झ्वाइँ पानी हाल्ने अनि लाने, त्यस्तो थियो नि बाबु।
त्यस्तो गर्दा तपाईँको मन दुख्थ्यो कि दुख्दैन थियो आमा?
होइन, दुख्ने पनि भयो। अनि छोराछोरीले हामी त जान्नौँ परेली भएर हामी त घरै खाएर जान्छौँ, को जान्छ त्यहाँ थाम लिप्न नि पर्छ, त्यहाँ खाना पनि मिठो छैन, जान्नौँ भन्थे छोराछोरीले। अघि अघि त हेपेका हुन् नि, आजभोलि अब यही समाजमा यही स्कुलमा जाने हो भने एकै लाइन बसेर धनी छ भनेदेखि र अलिकति बिसाउन सकेको छ भने फुलको माला लगाइदिन्छन्। अब त धनी भएर फुलको माला लगाएपछि समूहले एकै छुट्टी भएर खाछन्।
यस्तो देख्दा कस्तो लाग्छ नि अहिले?
अब त्यति बेला त्यस्तो थियो, अहिले त सम्मै छ नि बाबु। इति इति केही भन्ने हो भने त ए भनिहाल्छन्। अनि अहिले त सम्मै छ।
मान्छे भनेको एउटा जात भनेको दुईटा मात्रै हुन्छ अरे क्या?
हजुर।
एउटा छोरा मान्छे, एउटा छोरी मान्छे मात्रै हुन्छ अरे।
हजुर।
पहिला पहिला एउटाले एउटालाई छुनु हुन्न, यस्तो यस्तो भन्ने होइन, भेदभाव गर्ने चलन थियो। अहिले यो सम्मै भएको तपाईँकै आँखाले देख्नुभयो, तपाईँको मन कस्तो हुन्छ नि आमा यस्तो देख्दा?
ठिकै छ बाबु, ठिकै छ।
खुसी लागै लागेन? मेरै पालामा त्यसरी हेप्थे, मेरै पालामा अहिले सम्मै भह भनेर मन शान्ति चाहिँ भए भएन?
शान्ति नै हुन्छ नि, राम्रै हुन्छ, त्यस्तै हो।
छोराछोरी छवटा जन्मायो भन्नुभयो।
हजुर।
छवटालाई नै हुर्काउनु भयो? त्यो छवटा छोराछोरीलाई हुर्काउन तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो पर्यो नि?
ठिकै भयो, अहिले जे भने त्यो, जसो भने तसो काम गर्ने।
होइन, अहिले त भइछ, अहिले त हुर्किसके, बडा ठुल्ठुला भइसके, नाति नातिना भइसके।
त्यति बेला
त्यतिखेर ती छोराछोरीलाई, यी यहाँको ठुलो छोरालाई, अर्को छोरालाई, अर्को छोरालाई, छोरीहरूलाई हुर्काउन कति गाह्रो भयो?
हो त नि, होइन, उतिखेरको त जता हो कमाइ गर्ने, जता हो कमाइ गर्ने, अनि त्यहाँबाट श्रीमानले जतासुकैको काम गर्ने। खानालाई हामीलाई दुबिकाल भएन। खानालाई यी छोराछोरीलाई सुबिस्ता चालले।
मलाई धेरै आमाहरूले भन्नुहुन्थ्यो क्या, तपाईँले पनि अहिले भन्नुभयो कहाँ कहाँ मेला उहाँ तल काम गर्न जान्थ्यौँ यतिखेरसम्म, उहाँ कहाँ जङ्गलमा के दाउरा घाँस गर्न जान्थ्यौँ भन्नुभयो। तपाईँको पाला आमाहरूले मलाई भन्नुहुन्थ्यो मेला जाँदाखेरि दिएको खाजा, घर छोराछोरी सब एक्लै छन्, कोही साना छन्, कोही अलि पढेका छन्, पट्टु कहाँ खाजा दिएको पनि ल्याएर छोराछोरीलाई खुवाउँथे भन्नुहुन्थ्यो। तपाईँले त्यसरी पट्टु कहाँ खाजा ल्याएर छोराछोरीलाई
खुवाउन परेन बाबु, त्यसरी खुवाउन परेन। हाम्रो त जे भने त्यही काम गर्ने। हामीलाई खानालाई दुबिकाल भएन। खानालाई त हामीलाई त मन परेसितै।
भनेपछि छोराछोरी हुर्काउन त्यति धेरै गाह्रो भएन?
भएन, भएन, बाबु चाहिँले जे भने त्यो गर्ने। हामीलाई गाह्रो भयो।
के गर्नुहुन्थ्यो बाले काम?
बाले त के गर्ने हो, त्यति बेलाको त जोत्ने, जोत्ने, खन्ने, खेती लाउने।
त्यो त्यसरी जोतेर आफ्नो मात्रै जोत्ने हो कि अरू कहाँ जोत्ने पनि हो?
आफूले पनि आफ्नो खेती त, खेत त हाम्रो छैन बाबु। छैन। के अरे, उयो अँधिया पँधिया खाने। अनि त्यहाँबाट उही जाने, परेली लाउने, जोत्ने, त्यसो गर्थे। अहिले त अब, अहिले त अँधिया पँधिया खानेलाई पनि ठिक छ। त्यति बेला त अँधियाको त आधा फ्याक्क गरेर धनीलाई दिने, आधा हामीले ल्याउने हो। अहिले त बरु अब सबैले खेती किसान कसैले गर्दैन। नअरेपछि अहिले त त्यो बाँझो फाल्नभन्दा त फलानाले अरिदिए हुँदो हो नि। खेती के हुन्छ, बाँझो फालेदेखि रुखिन्छ, त्यो खेती राखिराखे त त्यो ठिक हुन्छ नि। र अनि त्यहाँबाट त्यसो गरेर अर्थे हामीले।
अहिले त धेरै गाउँतिर फेरि जग्गा पनि बाँझो छ क्या आमा फेरि?
बाँझो छ त, अलि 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 अलिले दुःख गर्न कसैले सक्दैन। त्यसो भएर अलि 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 रोप्नेलाई पनि त्यसै रोप्ने क्या। त्यो रोप्ने अनि त्यहाँबाट ल्याउने खाने हो, गर्न सक्नेले। हामी जस्तालाई त त्यहीँ जमाइदिन्छ भने पनि के लाभ?
त उमेरले बुढाबुढी भइसकेका मान्छेलाई त छुट्टै कुरा। अनि तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि?
आजभोलिको त अब थिति नै अर्कै, रीति नै अर्कै, त्यस्तै हो बाबु। हामीले यसो अरे, हामीले त के हुन्थ्यो, यसरी काम अरे हुन्थ्यो, यस्तो अरे हुन्थ्यो भन्ने हो। आजकल त ऊ टिभी हेर्ने, कतिखेर खाना, आजकल त खाना पनि उही 12 बजे, 1 बजे खान्छ। जतिखेर पायो उतिखेर नि खाँदैन।
तपाईँको पालामा पानी लिन कहाँ जानुहुन्थ्यो आमा?
ओहो, पानीको त दुःख थियो बाबु, पानीको दुःख थियो। वहाँ तल यहाँ साँधी भन्ने थियो। अनि यहाँबाट यहाँ राति राति उठेर जाने। अनि यहाँ एउटा कुवा थियो, त्यो पनि अब यत्रो संसार घामले ओर्दाखेरि गाह्रो थियो। पानी लिन त तल जान पर्थ्यो।
कति बजे उठेर जानुहुन्थ्यो नि?
उठ्न त 5 बजे उठेर लो, अब एउटाले गाउरी खनाएपछि सबै जाने। अब बाटा नि कुकुर भएको थियो।
अनि खोलखोले जाने लिम्ने अझै टाढा थियो पानी।
अहिले तपाईँको आँगना धारो छ,
आँगना धारो छ,
कस्तो लाग्छ नि यो आँगना धारो देख्दाखेरि?
होइन।
मैले मेरै पालामा उहाँदेखि त राति राति यहाँ बोकेर आइथिएँ होइन, नाम्लोमा थाप्लोमा डोकोमा बोकेर दुई दुईवटा गाडी खक्टेर ल्याउनु भयो होला है। अहिले आँगनमा धारो देख्दा तपाईँको मन कस्तो भयो नि?
अहिले त रमाइलो भएछ नि बाबु, जतिखेर पाए। अब अहिले गाउरीमा पानी हुँदैन नि, गाउरीमा पानी हुँदैन। आयो अनि थापो लयो पकायो, आयो थापो लयो पकायो।
अहिले माइत जाँदाखेरि बिहान 6 बजे गएको बेलुका साँझतिर पुगिन्थ्यो भन्नुहुन्थ्यो, अहिले गाडी यहाँ सरर हिँड्न पाइन्छ, त्यो देख्दा कस्तो लाग्छ नि?
अहिले त रमाइलो छ नि, अहिले त रमाइलो छ नि बाबु।
तपाईँका पाला अनि बत्ती के बाल्नुहुन्थ्यो नि आमा?
ए बत्ती त ढेउरी बाल्ने, पानास बाल्ने, अनि त्यहाँबाट यताउति हिँड्नु परेदेखि वन जाने र सिठाका भारीले वन गएर ल्याउने।
सिठा कहाँबाट ल्याउनुहुन्थ्यो? अनि त्यो सिठा बाल्ने? ए,
यताउति हिँड्नु पऱ्यो त यत्र बिच सिठाका बनाउने। अनि यसो यसो यसो।
अहिले तपाईँका घरमा बिजुली पनि छ, वाइफाई पनि छ,
वाइफाई पनि छ, वाइफाई पनि छ। यसरी यसरी हेर्न मन लाग्यो, जहाँसुकैको देखियो छ।
तपाईँले नै हेर्नुभयो?
अब मैले नि हेर्छु नि बेलुका।
के हेर्न मन लाग्छ त्यसरी हेर्दाखेरि?
मैले त इन्द्रेणी मात्रै हो हेर्ने, अरू हेर्दिनँ।
ए, इन्द्रेणी हेर्न मन लाग्छ।
इन्द्रेणी लौ बेटा लगाइदियो भन्छु, इन्द्रेणी हेर्छु।
तपाईँको जीवनका आमा आज फर्केर हेर्दा, हिजोका दिनलाई फर्केर हेर्दा सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो लाग्छ?
अहिले त धरती र आसमान छ नि, अहिले त धरती र आसमान छ। अहिले त होइन, अहिले त सुखका यता हिँडे यता हिँडे यता हिँडे, केही हिँडेको होइन। यो त थुपुक्क बसेर सुखको मानो खाइयो छ। अघि दुःखको मानो खाइयो, अहिले त सुखको मानो। रासन आइरहेछ, थुपुक्क बसेको छ। फल्यो चामल आइरहेछ, थुपुक्क बसेको छ। दाल छ, आलु छ, ल्याएको छ, खाएको छ।
त्यसो भए तपाईँको यो जीवन मध्येमा सबभन्दा दुःख लागेको, सबभन्दा तपाईँको मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
खोइ अघिका दिन त अब गयो के रे, बिर्सियो।
सम्झनु न एउटा। कहिले कहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, निन्द्रा नलाग्ला, छट्टिपट्टि होला, त्यस्तो बेलामा आफूले गरेको हिजोको कर्महरू कतिको सम्झनुहुन्छ नि?
अघिको त अब दुःख, अघि त दुःख थियो के रे, अब छोराछोरीले नि सुख सुख हो अरे। आजभोलि अब कहिले कहिले चाहिँ आमा बाबु भए दुःखका बाद विषमधाम भन्ने एउटा आधार हो। आमा बाबु सम्झिँदो।
अहिले भन्नुभएको थियो नि, त्यो एउटा धोती, एउटा चोलो, ब्लाउज तिज कहिले आउला र लाम्ला भन्ने हुन्थ्यो भने जस्तै पहिला पहिला तपाईँको पालामा त तिजमा बाआमा लिन आउने, दाजुभाइ लिन आउने, बा लिन आउने होइन, अनि माइत जाने, अनि आफ्ना दुःखका वेदनाका, यो आफ्नो श्रीमानबाट पाएका कामको दुःख पाएका, अनि उहाँ गीत गाउने चलन हुँदो रहेछ आमा। तपाईँले त्यसरी गाउनुभयो गाउनु भएन?
अस्ति जग्गा त गाइयो आउँदै जाँदै के अरे आजकलको त तिज आए जस्तो पनि छैन बाबु, तिज आए जस्तो छैन। ए हामी त राति पनि भात हाम्रो बाले त अझ राति पनि खाजा खान पर्छ केटाकेटी हो।
दर खाने,
दर खाने भन्ने, राति पनि खिर पकाइदिने, अनि त्यहाँबाट खाने, अनि एकछिन बस्यो, अनि फेरि गीत गाउन गयो, अनि गीत गायो, अनि फेरि आएर खायो। त्यसो गर्थ्यौँ हामीले।
अचेलका तिजा गीत पनि सुन्नुभयो होला नि?
आजकलको नि सुनिएछ, आजकल त त्यस्तो चलनै पनि छैन, त्यस्तो चलन।
तपाईँको पालामा तपाईँले गाउने तिजा गीत अलिकति सुनाइदिनुहोस् न, कस्तो हुन्थ्यो?
बिर्सियो होला।
होइन, सम्झनु न आमा, तपाईँको बेलाको कस्ता प्रकारका शब्दहरू, भाका कस्तो हुन्थ्यो, अलिकति सुन्न मन लाग्यो आमा।
बिर्सियो बाबु अहिले त। तिजको त अब
तिज आउँदैछ, त्यही भएर प्रसङ्ग पनि मिलेको।
के दही र भात खाने, अनि त्यहाँबाट त्यही जाली र अर्कालाई गीत दिन्छन्, अनि छोप्ने, त्यति हो, त्यति हो।
तपाईँका पालाका ती गीतहरू राम्रा हुन्थे कि आजभोलिका गीतहरू राम्रा हुन्छन्?
अघिका त पुराना गीत हुन् के अरे, आजकलको त राम्रा राम्रा गाएका छन्।
तपाईँलाई आजकलका मनपर्छ कि तपाईँका पालाका गीत मनपर्छ त नि?
आजकलका अब गाइराखेका छन्, तिनै मन पर्छन्।
मलाई त फेरि आमाहरूले के भन्नुहुन्छ भने आजभोलिका उही माया र प्रेमका मात्रै गीत हुन्छन् बाबु, हाम्रो पालामा त यस्ता यस्ता गीत हुन्थे, त्यही भएर आजकलका गीतहरू त मन पर्दैन। हाम्रा पाला छोरा मान्छेले तेजा गीत गाउँदैन थिए, आजभोलि छोरा र छोरी बराबर भएर गाउँछन्, रतौली यस्ता गीत हुन्छन् बाबु भन्नुहुन्छ के अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तै हो।
अनि अर्को कुरा क्या आमा, अहिले भन्नुभयो नि बत्ती थिएन, धारो थिएन, अहिले बत्ती छ, धारो छ, तपाईँको घरको आड छ, गाडी आउँछ। यो झिलिमिली देख्दा मलाई तपाईँ जस्तै आमा बाहरूले के भन्नुहुन्छ भने यो कस्तो लाखा आमा, कस्तो लाखा बा यो देख्दा भन्दाखेरि मलाई त अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ। तपाईँलाई भएछ भएन?
हो, त्यही हो बाबु। अहिले त्यो यहाँबाट खाडे खोलासम्म त्यहाँ खाडा झर्दाखेरि यत्रो बाटो को जान सक्छ? अब यहीँ कतिखेर आउँछ बस भनौँ, त्यहीँ कुरो बस्छु। नआएदेखि त्यो दिन आउने दिन रहन्छ भने फर्केर आऊ।
अर्को दिन गइदिए भइहाल्यो।
यो त ठिक हो नि बाबु। अहिले त सहर त्यो पोखरा बजार भन्छ नि, यहीँ पोखरा बजार छ। यी डाँडा डाँडामा जतासुकै यी भएकाले डाँडा डाँडामा ल्याएछन् कि जग्गा। डाँडाले नि अब यहाँ त अहिले त रौजक छ जतासुकै। अहिले त स्वर्ग छ क्या बाबु, स्वर्ग छ। अहिले पोखरामा बसेर त्यो घाम खान भन्दा शीतलमा बस्ने, चिसो पानी खाने, ज्यानमा पनि लाग्छ। अब त्यो कहाँ कहाँबाट आएको पानी के त्यो ती जहरमा ल्याएछन्, त्यही पानी त्यो पोखरामा गएर खाँदाखेरि पानी खान मन लाग्दैन।
स्वादै हुँदैन।
छैन, खान मनै नलाग्ने। अस्ति पोखरा गएको थिएँ, एउटा बोतलमा पानी लगेको भए नि हुन त, पानी खान मन लाग्यो। त्यस्तो। अहिले त यहाँ त स्वर्ग छ नि बाबु।
अहिले तपाईँको मन कतिको खुसी सन्तुष्ट छ नि आमा?
सन्तुष्ट छ, छोराछोरी सबैले आफ्नो आफ्नो गरेर खाए। अब मलाई सन्तुष्ट छ बाबु, नत्र यत्तिकै ए हिँड्न सक्दिनँ, ए यो उमेरकीले नि यसरी काम गरेछ भन्छन्। म त के हुन्छ र भन्छु, जतासुकै हिँड्छु।
छोराछोरीबाट खुसी हुनुहुन्छ?
सबै खुसी।
त्यसो भए तपाईँ खुसी भए जस्तै हाम्रै समाजका धेरैका बाआमा दुखी छन् क्या आमा? किन दुखी छन् भन्दा बुढेसकालमा छोरा बुहारीले छोराछोरीले स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनपर्ने नदिएर कतिले त बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या।
देख्न पनि पाइन्छ, त्यही टिभीमा पनि देखाउँछ त्यो।
हो, त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
देखाउँछ नि। अहिले खुरु खुरु भात खाँदाखेरि उसले छोराले पो बाबुआमाले हुर्काएको थिए र पो जाहेरी गर्न सक्ने भयो छोरो, होइन? जाहेरी गर्न सक्ने भए। भोलि त्यही बुहारीले पनि ए मेरा नाति नातिनी, मेरा छोराछोरीलाई यो बुढाबुढीले बिहारिदिए भनेर अनि त्यहाँबाट तिनलाई बिहार्यो भनेर ती बुढाबुढी रुँदै रुँदै गए। बाटो हिँड्ने ती केटाकेटीले देख्दाखेरि पनि छ्या, ए किन होला यसरी रुने, ए हजुरबा हजुरआमा कहाँ जाने हो, हाम्रा वृद्ध आश्रममा गयौँ भनेर रुँदै रुँदै गए। त्यो छोरो बुढो भयो, बुहारी पनि बुढी भई। ए हिँड्नु न जाम, हिँड्नु न भनेर छोराले बाउको खुट्टामा ढौ गर्ने, बुहारीले आमाको खुट्टामा ढौ गरेर म जान्न बाबुहरू, तिमीहरूसित तडपिएर आएको हुँ भनेर अनि त्यहाँबाट जानै पर्छ जानै पर्छ भनेर लिएर आएको थियो कि। त्यो दिन आउला, हामी यस्ता छौँ, नाति नातिनीको माया लाग्दैन बाबु, लाग्छ नि। नाति नातिनीको माया लाग्छ। एकछिन यताउति गएर आए, यी यत्र यत्र ठुला बुढा बुढा छन् नि, है, बुढा बुढा छन्, आमाका त एकदम सानो सानै छन् नि, आफूले साना देखिने कि। एकछिन नआउँदा कहाँ गयो हुनन् यसरी, ए केटाकेटी हो, फोन हान त, यसरी आएनन् भन्ने आमाको मन सानै हुँदो रहेछ क्या।
किन हो आमा त्यस्तो मन ती छोरा बुहारीको त्यस्तो भएको किन हो जस्तो लाग्छ तपाईँलाई?
त्यो अब यताउति गए पनि कतिखेर आउँदा हुन्, के गर्दा हुन्। अब यो छोरो कहिले कहिले साँचो लाग्छ, ए कहाँ गयो होला, कतिखेर आउने होला। यी हुँदाखेरि रमाइलो घर हुन्छ के अरे। यी छानछुन यताउति जाँदाखेरि ए कताबाट आउँछन्, आफू त अघि अघि पनि यी छोराछोरी घाँस काट्न जाँदा वन जाँदाखेरि नि कस्तो थियो भने मेरो आदत, ए तिनीहरू गएका आउँदै आएनन्, बाहिर निक्लने अनि हेर्ने, अनि ए यहाँ खाजा पकाएर राखेको छ कि किन आएनन् भन्ने हेर्ने।
अनि आफै गएदेखि आजभोलि नसक्ने भएर हो, नत्र यिनीहरूले भन्दा झ्याम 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 दुई भारी घाँस काट्थे, त्यसरी काट्थेँ कि। आजभोलि त आफै पनि अब मासी गलेर होला, हिँड्न सकिँदैन।
अब इच्छा के छ नि आमा?
केही छैन बाबु मलाई।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन?
छैन छैन। अब यी छोराछोरी पनि ठुल्ठुला भयो। एउटा के छ यो माइली बुहारी यत्र छोराछोरी छोडेर के अरे गई होइन, यी छोराछोरीको बिहादान भएपछि ए भोलि हेला ए हेला हुन्छ नि भन्ने त्यसलाई नि चिन्ता हुने, आफूलाई पनि चिन्ता हुने, त्यति हो।
अरू केही छैन।
अपुर कुरो केही छैन।
हुन्छ, तपाईँका यत्रा 80-81 वर्षका कुरा एकछिन आँगनमा आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो?
हजुर।
गफ त जति गरे पनि आउँछ के अरे आमा, होइन?
हजुर।
मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ है। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई पनि बेसरी खुसी लाग्यो नि बाबु।
किन सोध्यो होला भने जस्तो झ्याउ झ्याउ त लागेन?
अब होइन, लाएन बाबु, त्यसरी लाएन, किन त्यस्तो लाउने नि।
त्यसो भए खुसी छु भन्नुभयो।
हजुर।
अझै खुसी हुनुहोला।
हजुर।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर। हजुर।
80-81 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ए धेरै धेरै अब रोगभेद केही नलाओस् बाबु, रोग जस्तो ठुलो केही छैन। रोगभेद केही नलाएर आफूले आँटे ताकेको जहाँ गए पनि आँटे ताकेको पुरा होस्, त्यही हो बाबु।
हस् हस्, नमस्कार आमा।
नमस्कार।